अमेरिकाको डेनभर अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो दुर्घटना टर्‍यो, 179 जनाको जोगियो ज्यान। अमेरिकाको डेनभर अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार एक गम्भीर हवाई दुर्घटना नजिकबाट टरेको छ। अमेरिकन एयरलाइन्सको मियामीतर्फ गन्तव्य रहेको फ्लाइट नम्बर 3023ले प्राविधिक समस्या देखिएपछि आकस्मिक रूपमा उडान स्थगन गर्नु परेको हो। ल्यान्डिङ गियर फेल, टायरमा विस्फोट र पछिल्लो भागमा आगलागी उक्त विमान बोइङ 737 म्याक्स 8 मोडेलको रहेको थियो। टेक अफका लागि रनवेमा अघि बढिरहेको अवस्थामा विमानको ल्यान्डिङ गियर फेल भएपछि टायरमा विस्फोट भएको र त्यसपछि विमानको पछिल्लो भागमा आगलागी भएको पुष्टि भएको छ। घटनाको समयमा विमानमा 173 जना यात्रु र 6 जना चालक दलका सदस्य थिए। अमेरिकन पूर्वीय समयअनुसार दिउँसो 2 बजेर 45 मिनेट र नेपाली समयअनुसार रातिको 2 बजे यो घटना घटेको हो। विमानको पछाडि भागमा आगलागी सुरु भएसँगै धुवाको मुस्लो देखिएको थियो। तत्कालै पाइलटको सुझबुझ र ग्राउन्ड स्टाफको सहकार्यमा विमान रोकिनुको साथै आपतकालीन स्लाइड मार्फत यात्रुहरूको उद्धार गरिएको थियो। एयरलाइन्सका अनुसार सबै यात्रु सकुशल छन् र कुनै पनि मानवीय क्षति भएको छैन। घटनापछि अमेरिकी सङ्घीय उड्डयन प्रशासन एफएए र अमेरिकन एयरलाइन्सले संयुक्त रूपमा अनुसन्धान थालेका छन्। प्रारम्भिक रिपोर्ट अनुसार विमानको टायरमा प्राविधिक गडबडीका कारण यो समस्या आएको हो। सो विमानको उडान तत्काल स्थगन गरिएको छ। एयरलाइन्स कम्पनीले यस घटनाको विस्तृत अनुसन्धान तथा मर्मतपछि मात्र विमान सेवामा ल्याइने जनाएको छ। सामाजिक सञ्जालमा भाइरल भयो घटनाको भिडियो। विमानबाट धुवाँ निस्किँदै गर्दा यात्रुहरू भाग्दै गरेको दृश्य सामाजिक सञ्जालहरूमा भाइरल बनेको छ। भिडियोलाई लिएर संसारभर प्रयोगकर्ताहरूले प्रतिक्रिया दिँदै पाइलट र उद्धार टिमको प्रशंसा गरेका छन्। धेरैले समयमै समस्या पत्ता लागेकोले ठूलो जनधनको क्षति हुनबाट जोगिएको बताएका छन्। अमेरिकन एयरलाइन्सले प्रभावित यात्रुहरूको सुविधा सुनिश्चित गर्न नयाँ विमानको व्यवस्था गरिसक्यो। हाल सबै यात्रुहरूलाई मियामीतर्फ गन्तव्य पुर्याउने काम गरेको छ। केही समयका लागि अन्य उडानहरू प्रभावित भए पनि डेनभर अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन हाल पुनः सामान्य अवस्थामा फर्किएको जनाइएको छ। यस घटनासँगै पूर्वमा विवादित बनेका बोइङ 737 म्याक्स सिरिजका विमानहरू फेरि आलोचनाको केन्द्रमा आएका छन्। यसअघि पनि सो सिरिजका विमानहरू दुर्घटनामा परेका थिए, जसले गर्दा विश्वभरका विमान सेवाहरूले ती अस्थायी रूपमा ग्राउन्ड गरेका थिए। यस घटनाले उडान सुरक्षाको निगरानी र प्राविधिक जाँच प्रक्रियामा कठोरता ल्याउनु पर्ने आवश्यकता पुष्टि गरेको छ।